एक नम्बर सुनिल छेत्री कङ्ग्रेस मेन्टालिटीको मान्छे, एउटा प्रश्न उहाँलाई लाग्ने आरोप। नमस्कार, जय गोर्खा। आज म कुरा गर्नेछु सुनिल छेत्री दाजुको बारेमा। उहाँलाई सबैले चिन्नुहुन्छ र उहाँको त्यति लामो परिचय मैले दिइराख्नु पर्दैन। अहिले आक्सुको उहाँ प्रेसिडेन्टको रूपमा हुनुहुन्छ केन्द्रीय समितिमा। उहाँलाई पनि धेरै काम गर्दै जाँदाखेरि प्रश्नहरू आइलागेका छन्। यी साधारण कुराहरू हुन्, आइलाग्छन्। यतिमध्ये दुईटा चाख लाग्दा प्रश्नहरू छन्, मजा लाग्ने प्रश्नहरू छन्, उहाँलाई पनि आनन्द आउँछ होला। मेरो आफ्नो व्यक्तिगत अनुभव गरेको मैले। एक नम्बर सुनिल छेत्री कङ्ग्रेस मेन्टालिटीको मान्छे, एउटा प्रश्न उहाँलाई लाग्ने आरोप। र अर्को कसैको पनि टेर्दैन। यी दुईटा आरोप प्रायः लाग्छन् उहाँलाई, उसले कसैले भनेको टेर्दैन भन्ने। तर कुरा कस्तो छ, नेतृत्वमा रहेको मान्छेले जसले पनि भनेको टेर्न थाल्यो भने ऊ नेतृत्वमा रहेको के लाभ भयो? तपाईँहरू आफै सोच्नु। नेतृत्व भनेको के हो? उसको कुरो चाहिँ हामीहरूले टेर्नु, हाम्रो कुरो उसले टेर्ने होइन नि त। नेतृत्वको कुरो हामीले टेर्नुपर्छ र मान्नुपर्छ। मान्छु भनेर शपथ ग्रहण गरेका छौँ, शपथ खाएका छौँ संविधानको। र यो जुन रहेको अवधि हो, उहाँले जस्तो भन्छ त्यही हिसाबमा उठबस गर्छु र उहाँको चाप्लुसी गरेको होइन प्रभु, म यही हिसाबले नै काम गर्छु, अगाडि सबैजनालाई थाहा छ। र सुनिल छेत्री दाजुले गरेका दुई चार धेरै काम गर्नुभयो, त्यतिभित्रमा दुई चारवटा प्रमुख जुन म हाइलाइट गर्न खोज्दैछु ती विषयहरू हुन्। एउटा घर घर आक्सु, हरेक घर घरमा आक्सु केडर हुनुपर्छ। जुन जग्गामा हामी आक्सु भएर सेवा गर्न जान्छौँ त्यो गाउँमै यदि आक्सुको ब्रान्च छैन भने त्यहाँ गएको केही नै भेल्यु हुँदैन। यो वास्तव कुरो हो। यदि एकत्रित भएर बस्नुपर्छ, जातीय रूपमा सङ्गठित हुनुपर्छ, जातीय एकता चाहिन्छ भने हरेक गाउँको त्यसमा अंशीदारी त चाहिन्छ। हरेक गाउँबाट कार्यकर्ताहरू निस्किनुपर्छ। तपाईँको गाउँ जोगाउनलाई तपाईँ निस्किनुहुन्न, म गएर तपाईँको गाउँ जोगाइदिनु, त्यो त कहिल्यै हुँदैन। तपाईँ अघि बढेर आउनु, जति सक्नुहुन्छ अघि बढेर आउनुहुन्छ, त्यस पछाडि जहाँ पुग्नु पर्दैन हामी छौँ भनेर उहाँले जुन एक्चुअली सङ्गठन गर्ने नै तरिकै त्यही हो। र जुन गाउँबाट निस्किनुहुन्न त्यो गाउँमा पनि हामी आक्सु पुर्याउनको लागि, नआउने गाउँलाई छोड्ने कुरो गरिएको छैन। जुन गाउँबाट आक्सुमा केडरहरू हुनुहुन्न, केडर पनि भन्न मिल्दैन, कार्यकर्ताहरू साथीहरू हुनुहुन्न, उहाँहरूलाई आक्सुमा जोड्ने र हर घर हर गाउँलाई आक्सुमा जोडेर हरेक ठाउँ ठाउँमा रहेका पीर मार्काहरू सोझै केन्द्रीय समितिसम्म ल्याउने एउटा श्रृङ्खला प्रस्तुत गर्ने एउटा बहुत ठुलो र लामो एउटा महत् उद्देश्य लिएर गरिएको कार्य थियो। यसलाई पछि मोदीको कन्टेक्समा पनि मिलाइयो, हाम्रो घर घर मोदी हर हर मोदी भन्नेमा पनि मिलाइयो मान्छेहरूले। तर त्यो जहाँ मिलाए पनि उद्देश्य महत् थियो। हर घर आक्सु घर घर आक्सु भनेको हरेक घरमा युवा केटाहरू आक्सुमा जोडिनु भनेको धेरै पाङ्चुअल हुन्छन्। उहाँहरूमा एउटा बोल्ने एउटा स्किल आउँछ, उहाँहरूमा लिडरसिप क्वालिटी राम्रो हुन्छ। भोलि ती केटाहरू सेन्ट्रल लेभलमा जिल्लामा आएर भाइहरू बहिनीहरू आएर काम नगरे तापनि त्यो गाउँमा रहनु भएछ भने पनि गाउँको उन्नति हुन्छ, गाउँमा उहाँहरूले समाजलाई ठिक पारेर लिएर जानुहुन्छ, गाउँको भलो हुन्छ। त्यो के नराम्रो कुरो, बहुत राम्रो कुरो हो। यस पछाडि अर्को विषय थियो, आफ्नो पनि तपाईँहरूले मन्तव्य दिनुहोला, म गलत पनि हुनसक्छु, त्यो मेरो आफ्नो अहिलेसम्मको आफ्नो अध्ययनमा मैले भनेका कुराहरू हुन्। अर्को विषय थियो, यसमा अर्को मुख्य विषय थियो वेबसाइट। उहाँले वेबसाइट बनाउनुपर्छ भन्ने कुरो बहुत अगाडिदेखिको हो। जब कार्बी आङ्लोङ जिल्ला समितिको जेनरल सेक्रेटरीको म थिएँ, हाम्रो सुरज छेत्री दाजु मान्जा उहाँको घर, उहाँ जब कार्बी आङ्लोङ जिल्ला समितिको प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यतिखेर जिल्ला समितिले लिएको सिद्धान्तमा हामीहरूले त्यतिखेरै 2018-19मै हामीहरूले वेबसाइट खोल्नुपर्छ भनेर आएर केन्द्रीय समितिलाई भेट गरेका थियौँ। हामीले सुरज भट्टराई भाइलाई, अहिले उहाँ बिएसएफमा हुनुहुन्छ, सुरज भट्टराई भाइलाई हामीले जिल्ला समितिको तर्फबाट उहाँलाई हामीहरूले वेब डिजाइनिङको कोर्स पनि कम्प्लिट गराएका थियौँ।
तर केन्द्रीय समितिले पनि त्यतिखेरको टाइमबाट पनि हामीलाई भन्नुभयो, हामीले पनि काम गर्दैछौँ, तपाईँहरू एकछिन होल्ड गर्नुहोस् भनेकाले गर्दा केन्द्रीय समितिको हामी पर्ख्यौँ। केन्द्रीय समितिले उहाँ मतलब यो पर्खाउनु भयो, ढिलो गराउनु भयो भन्न खोजेको होइन, तर त्यतिखेरबाट पनि उहाँहरूले काम गरिरहनु भएको छ त्यो टाइममा।
Yes,
भनेपछि त्यो कामलाई सफल पार्नुभयो र जनता समक्ष ल्याउनु भयो। आक्सुलाई हर मोबाइलमा जेब जेबमा आक्सुलाई पुर्याउनु भयो, त्यो सुनिल छेत्री दाजुले हो। आज तपाईँ आक्सुको इतिहास स्थापनादेखिबाट लिएर प्रतिष्ठादेखिबाट लिएर आजसम्मको सभापति मूल सचिव को को हुनुहुन्छ हेर्नु त, तपाईँले मोबाइलमा भेट्नुहुन्छ, पर जानु पर्दैन हो। अहिले केन्द्रीय समितिमा को को हुनुहुन्छ हेर्नु, तपाईँले मोबाइलमै भेट्नुहुन्छ। कुन चाहिँ जिल्लामा सभापति मूल सचिव को हो, उसको कन्ट्याक्ट नम्बर के हो हेर्नु, तपाईँले मोबाइलमा भेट्नुहुन्छ। कुनै कुनै जिल्ला कुनै कुनै आञ्चलिकको आएको छैन, धेरैजसो त अपलोड गर्न नभ्याएर पनि होला, धेरैजसो त उहाँहरू इनएक्टिभ भएर पनि हुन सक्ला। यो विषयमा म जान्न। यो तपाईँहरूलाई हाम्रो यदि कसैलाई आपत्ति हुँदाखेरि मेरो फोटो अपलोड भएको छैन भन्दाखेरि हाम्रो किरण खड्काज्यूको नम्बर छ, उहाँलाई सम्पर्क गर्नु, उहाँलाई आफ्नो फोटो पठाउनु, डेजिग्नेसन पठाउनु, त्यो तपाईँको अपलोड हुन्छ। तर त्यो अपलोड गराउने, घर घर पुर्याउने, एकदम जनसाधारणको माझमा पुर्याउने काम सुनिल छेत्री दाजुले गर्नुभयो। यसको क्रेडिट इतिहासले उहाँलाई दिनुपर्छ। र यस पछाडि अर्को विषय छ माटोको विषय। माटोको विषय बहुत गम्भीरपूर्ण विषय हो। अर्जुन छेत्री दाजु, प्रेम तामाङ दाजु, त्यसका अगाडिका जतिजना पनि हाम्रा माननीय सभापतिहरू हुनुहुन्थ्यो, सबैजनाले चेष्टा गर्नुभयो, तर अहिलेसम्म भएको छैन। तर योपालि धेरै अघि बढेको छ। तर अहिलेको टाइममा कस्तो भन्दा फ्याट्ट सरकारी माटोलाई अनुष्ठानको नाममा नामजारी गराउने बेलामा, अनुष्ठानलाई दिने बेलामा सरकारले दिनुभन्दा पनि बेच्नेतिर चाहिँ पुगे जस्तो लाग्यो। अब पैसा तिर्नु पर्यो, लगभग 4,72,000, 4,75,000, 4.5 लाख, धर्नु न 4,80,000 रुपियाँ जति तिर्नुपर्ने भयो। कहाँबाट तिर्नु? यसको लागि पनि बहुत लामो सोचेर सुनिल छेत्री दाजुले जनआशीर्वाद निकाल्नु भएको छ। तपाईँहरूलाई थाहा छ, जनआशीर्वाद प्रत्येकजनाले 1 रुपियाँ गरेर दिने, धेरै चाहिएन नि। हामी 25 लाख थियौँ, यदि साँच्चै नै हामी 25 लाखले समाजलाई आक्सुलाई माया गर्थ्यौँ, जातीय रूपमा एकत्रित हुन्थ्यौँ भने आज 25 लाख रुपियाँ हाम्रो आक्सुको एकाउन्टमा हुनुपर्ने थियो, छैन। यसको केही नभएको गल्ती सुनिल छेत्री दाजुको हो? होइन नि, हाम्रो हामी मान्दैनौँ। किन मान्छौँ? हामी मान्यौँ भने त उहाँलाई ठुलो बनाएको भयो। अब साङ्गठनिक कतिपय सङ्ग्रामहरू पनि हुन्छन्, उसको मेरो पालामा गर्न सकिनँ, उसको पालामा म हुन दिन्छु भन्ने खालका पनि धेरै प्रश्न हुन सक्लान्। हामी पनि त सङ्गठनका हौँ, हामीले गर्न नसकेको टाइम कामहरू त्यो सङ्गठनले गर्यो भने हामी उसकोसँग फेरि मिल्नुपर्छ भन्ने पनि त समस्याहरू हुन सक्लान्। यी सब समस्याहरू, यी सब सोचाइहरूकै परिणाम हो आज सुनिल छेत्री दाजुलाई टेग लागेको कङ्ग्रेसवादी भनेर। सरकारले केही नराम्रो काम गरो, भक्ते भएर तारिफ गर्नु, भक्ते हुने क्यारेक्टर त उहाँको छैन। उहाँले अपोज गर्नुहुन्छ, अपोज गर्ने बित्तिकै मान्छेहरूले टेग लगाइदिन्छन् यो कङ्ग्रेसी हो भनेर। बेला बेला के सरकारले धेरै जब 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 आक्सु गोर्खाको लागि राम्रा कार्यहरू लिन्छ, कार्यकलापहरू गर्छ, राम्रो सिद्धान्तहरू लिन्छ, उहाँले खुलेआम आएर तारिफ गर्नुहुन्छ। अस्ति भर्खर तारिफ गर्नुभयो, त्यतिखेर भन्छन् यो मिलो, फेरि इलेक्सन आउँदैछ त मिलो भन्छ। अब गर्नु त गर्नु के? र अहिले उहाँको मैले कन्क्लुजन भनेको होइन, उहाँले जब कि दायित्वमा हुन्छ, रिजल्ट, फाइनल रिजल्ट नआउन्जेलीसम्म हामीले कुनै पनि मान्छेलाई मूल्याङ्कन गरेको राम्रो हुँदैन, हाम्रो भुल हुन सक्ला। उहाँसँग समय छ, आक्सुको पनि समय छ हो। हामीहरू जुन फन्डामेन्टल कामहरू गर्दा गर्दै टाइम लागेको छ, तर यसमा पनि धेरै कामहरू भएका छन्। यो मात्रै नभएर अन्यान्य अरू बहुत विषय छन्। म सबै थोक भनेर तपाईँहरूको टाइम धेरै लिन चाहदिनँ, म 10 मिनटमा सक्छु भनेर सोचिरहेको थिएँ। र सुनिल छेत्री दाजुलाई अहिलेको टाइममा बिना तथ्यमा नबोल्ने मान्छे एकजना सुनिल छेत्री दाजु मैले भने र उहाँलाई त्यही कारणले टेगहरू लागिरहेका छन्। तपाईँहरू सबैजनाले बुझ्नुहुन्छ, 25 लाख गोर्खाहरू भएको ठाउँमा 4-5 लाख युवाहरू भएको जोडिएको सङ्गठनलाई श्रृङ्खलित पारेर चलाउनु यति सानो कुरो होइन। तपाईँ आफै बुझ्नुहुन्छ, सुनिल छेत्री दाजुलाई म अझै पनि माया गर्छु र उहाँलाई सम्मान गर्दै आफ्नो आफ्नो प्रतिक्रिया तपाईँले दिनुहोला, यही भन्न चाहन्छु। धन्यवाद। जय गोर्खा।